हाम्रो जुन प्रस्ताव छ हजुरहरूलाई, त्यो प्रस्ताव मात्र म वाचन गर्न अगाडि आएको छु। विभिन्न चरणमा विभिन्न गुरुहरूद्वारा अद्यावधिक गरिएका हिन्दू राष्ट्र एकता अभियानलाई सम्मान गर्दै मिति 2078 साल साउन 4 र 5 गते आषाढ शुक्ल हरिशयनी एकादशीका पावन अवसरमा पवित्र तीर्थ देवघाट धाममा नेपाल सन्त समाजका आदरणीय स्वामीजीहरूको समूह उपस्थितिमा गरिएको सङ्कल्प अनुसार नेपाल राष्ट्रका सबै स्वदेशी आस्था, उपासना पद्धति एवं स्थानीय संस्कृतिलाई सम्मान गर्दै समस्त ओमकार परिवारबीच एकता कायम गर्ने गरी राष्ट्र, राष्ट्रियता, स्वधर्म र स्वसंस्कृतिको रक्षाका लागि एकजुट हुने सङ्कल्पका साथ यस क्षेत्रमा कार्यरत धार्मिक सङ्घ संस्था एवं धार्मिक मठ मन्दिर, लामा, रिम्पोछे, योगी, सन्त, महन्त, स्वामी, गुरुजनहरू र अभियन्ताहरू एकजुट भई विश्व ओमकार एकता महाअभियान नामक साझा अभियान सञ्चालन गर्ने अवधारणा यस प्रकार प्रस्तुत गरेका छौँ।
सम्झना भयो नि। मेरो नाम हरि शर्मा, काठमाडौँमै भेट्यो। अनि यो पोहोरदेखि अर्को अभियान थियो नि त, लोक कल्याणकारी तेहट्टरको काठमाडौँ, त्यहाँ भेटेको छु। मेरो यहीँ ललितपुर
अघि हजुरहरूको हातमा भएको पर्चा हेर्न सक्नुहुन्छ। वैदिक, बौद्ध, जैन, सिख, किराँत, बोन लगायत समस्त ओमकार परिवारको विशेषता, पहिचान र सम्मान कायम गर्न नेपालको संविधानमा सनातन हिन्दू धर्म सापेक्षताको पहिचान पुनः स्थापित गर्ने, नेपालका हरेक जाति, वर्ग, समुदाय र सम्प्रदायलाई समेट्दै स्थानीय मौलिक संस्कृति, प्रकृति पूजा, कुल परम्परासँगै आफ्ना राष्ट्रिय आस्था र स्वाभिमानको संरक्षण सम्वर्धन गर्ने गराउने, धर्म परिवर्तन जस्ता कुचक्रहरूलाई रोक्दै समुदायलाई स्वधर्म परिपालनमा अभिप्रेरित गर्दै राष्ट्रिय आस्था र अस्मितामा आँच आउन नदिने, ओमकारमूलक पन्थ, सम्प्रदाय, सङ्घ संस्था र व्यक्तिहरूसँग विश्वस्तरमै सत्य, प्रेम, शान्ति, सेवा, अहिंसा आदि मानवीय मूल्यसहित सहकार्य गर्ने, भ्रष्टाचार मुक्त, स्वस्थ, समृद्ध, स्वाभिमानयुक्त एवं सबै खाले विसङ्गति, जातीय छुवाछुत र विभेदरहित अखण्ड राष्ट्र निर्माण गर्ने, राष्ट्रदेव श्री पशुपतिनाथ, गुह्यकाली, बुद्ध, रिम्पोछे, फाल्गुनानन्द, नानक, महावीर लगायत सम्पूर्ण आस्थाका केन्द्रप्रति आस्थाशील हुँदै राजर्षि जनकको आदर्श, गुरु गोरखनाथको आशीर्वाद र राष्ट्र निर्माता पृथ्वीनारायण शाहद्वारा गरिएका नेपालको एकीकरणलाई सम्मान गर्दै राष्ट्रिय धर्ममूलक शक्तिहरूसँग सहकार्य गर्ने, संरक्षक मण्डल र संयोजक मण्डलको विशेष निर्णयअनुसार सङ्गठित रूपमा कार्य गर्ने, नेपाल सन्त समाजको संरक्षण र विश्व हिन्दू महासङ्घको अभिभावकत्वमा सम्पूर्ण विशिष्ट धार्मिक सङ्घ संस्था र अभियन्ताहरूसँग सहकार्य गर्ने, राजनीतिदेखि पृथक रहने तर यस अभियानको मूल मान्यतालाई स्वीकार गर्ने धर्मसापेक्ष पक्षधर शक्तिहरूसँग मर्यादापूर्ण सहकार्य गर्ने, हाम्रो मान्यता र आदर्शमा रहेका धार्मिक सामाजिक सङ्घ संस्थाहरूले अभियानको उद्देश्य अनुकूल कार्य गर्दा समर्थन गर्ने, यथाशक्ति सहयोग लिने दिने।
यहाँ मजा आउँछ। अरूलाई
कार्ययोजना नेपालमा रहेका धार्मिक सङ्घ संस्था र अभियन्ताहरूसँग लिखित प्रतिबद्धता निश्चित गर्ने, सबै खाले सञ्चार माध्यमसँगको सम्बन्धलाई सशक्त बनाउने, सूचना सम्पर्क समन्वय रिपोर्टिङको सञ्जाललाई सशक्त बनाउने, डिजिटल प्रविधिको पूर्ण उपयोग गर्ने, प्रचारपत्र, गीत, नारा, ब्यानर, प्लेकार्ड र कार्यक्रम निश्चित गर्ने। मूल आचार संहिता यस अभियानमा लाग्नेहरूको आचार र व्यवहार सनातन मर्यादा अनुकूल हुनुपर्नेछ। कुनै पनि सदस्यले सञ्चार माध्यममा संवाद गर्दा निश्चित तरिकाले संयमपूर्वक सन्देश प्रवाहित गर्नुपर्नेछ। यो अभियानमा आर्थिक र नैतिक पारदर्शिताका लागि विशेष निश्चित मापदण्ड अपनाइनेछ। साङ्गठनिक स्वरूप अहिलेसम्म हामीले साङ्गठनिक स्वरूप बनाउँदाखेरि सङ्घ संस्थाको मोडल अनुसार बनाएका थियौँ भने हामीले यसलाई गठबन्धनको मोडलमा बनाएका छौँ। हजुरहरूले यसलाई मनन गर्नुहोला। हजुरहरू यो अभियानमा कसरी जोडिने, कहाँ जोडिने, मेरो स्थान के हो, यो काठमाडौँबाट बनाएछन् अनि हामीले मानिदिनु पर्ने हो कि भन्ने नसोच्नुहोला। हजुरहरू संरक्षक मण्डलमा बस्न योग्य हुनुहुन्छ भने संरक्षक मण्डल यहाँहरूको लागि स्थान खाली छ। त्यसको लागि अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा ख्यातिप्राप्त साधु सन्तलाई मात्र हामीले यसमा राखेका छौँ। सम्प्रदायका प्रमुख मण्डलहरूलाई सम्प्रदाय प्रमुख मण्डलमा राख्ने, सन्तहरूलाई सन्त मण्डलमा राख्ने, आचार्यहरूलाई आचार्य मण्डलमा राख्ने, सल्लाहकारलाई सल्लाहकार मण्डलमा राख्ने, संयोजक मण्डल भनेको राष्ट्रिय रूपमा सङ्गठन बनाएर हिँडेका शक्तिशाली सङ्गठनहरूलाई संयोजक मण्डलमा राख्ने, सहसंयोजक मण्डल भनेको संयोजक मण्डलको सहयोगी हुन सक्ने व्यक्तिहरूलाई सहसंयोजक मण्डलमा राख्ने, अभियान चलाएर देशभरि ख्यातिप्राप्त व्यक्तिहरूलाई अभियन्ता मण्डलमा राख्ने, विशिष्ट संस्थागत सदस्य भनेको जसको 50वटा भन्दा जिल्ला बढी भयो, सङ्गठनहरू विस्तार भएको छ, उनीहरूलाई विशिष्ट संस्थागत सदस्य मण्डलमा राख्ने, टोलमा, जिल्लामा, क्षेत्रमा, नगरमा बसेका मठ मन्दिर सङ्घ संस्थाहरू, दर्तावाला सङ्घ संस्थाहरूलाई संस्थागत सदस्य मण्डलमा राख्ने, अन्तर्राष्ट्रिय रूपमा काम गरेका सङ्गठनहरूलाई अन्तर्राष्ट्रिय सदस्य मण्डलमा राख्ने, धर्मसेवी सदस्य मण्डल भनेको आम नागरिक जो कुनै सङ्घ संस्थामा छैन तर हिन्दू राष्ट्रको अभियानमा साथ दिन चाहन्छ भने उसलाई धर्मसेवी सदस्य मण्डलमा राख्ने र स्वयंसेवी भएर यो सङ्गठनमा हिँड्न चाहनेहरूलाई स्वयंसेवी सदस्य मण्डलमा राख्ने गरी हामीले साङ्गठनिक स्वरूप बनाएका छौँ। यो एक स्वतन्त्र राष्ट्रभक्तिपूर्ण श्रद्धामय धार्मिक अभियान हो। यसमा क्रमशः साधु सन्त गुरुजन अभियन्ता मण्डल आदिको सुझाव अनुसार संशोधन गर्दै समन्वयकारी समभावसहित सहकार्य गरिनेछ। मैले यति भन्दै बिदा लिएँ। अब यो पहिलो चरणमा हामी महाकालीबाट सुरु गरेर मेचीसम्म पुग्छौँ। दसैँ अगाडि हामी महाकालीको कार्यक्रम सक्छौँ। हामी नेपालगञ्जबाट पछिल्लो चरणको लागि दसैँपछि हामी मेचीसम्म पुग्छौँ र मेचीबाट कार्यक्रम गर्दै आउँछौँ। त्यसपछि आचार्यहरूको भेला देवघाटमा बोलाउँछौँ। त्यो पछि राष्ट्रिय धार्मिक सङ्घ संस्थाको सम्मेलन हामीले राष्ट्रिय रूपमा काठमाडौँमै गर्छौँ र त्यो पछि हामीले हिन्दू राष्ट्र बनाउने कार्यक्रम सार्वजनिक गर्छौँ। त्योभन्दा अगाडि तपाईँहरूले जानेका बुझेका सङ्घ संस्थाहरूले लाएका कुराहरू हामीलाई सुझावको रूपमा दिनुहोला। अघि भनेको पर्चा हेरेर तपाईँ कुन स्थानमा सङ्गठित हुने हो सङ्गठित हुनुहोला। हामीसँग फर्म छ, यहाँका गुरुहरूलाई फर्म हामीले छोडेर जान्छौँ, त्यो फर्म भर्नुहोला। र भोलिको दिनमा तपाईँहरूले दोस्रो चरणमा आन्दोलन हुनुभन्दा अगाडि यो क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षहरूलाई बोलाएर, सङ्घ संस्थाका सहभागीहरूलाई बोलाएर तपाईँहरूले एकता प्रतिबद्धता सभा गर्नुपर्छ। त्यो प्रतिबद्धता सभाले हामीले राष्ट्रिय रूपमा गरेको कार्यक्रमलाई पास गर्छ र हामी सनातन हिन्दू राष्ट्र हाम्रै पालामा बनाएर मात्र यो धरती छोड्ने भनेर सङ्कल्प लिएर आएका छौँ। तपाईँ हामी यदि सनातन हिन्दू राष्ट्र नबनाइकन यति बाँचेका पण्डित छौँ भने हामीले गरेका अनुष्ठानहरू सफल भएका छैनन्, कुलदेवता खुसी छैनन्, पितृहरू खुसी छैनन्।
एकता सभालाई एकता सभा यदि प्रतिबद्धता सभा भनेर सही भएन, पनि आउँछ फेरि पनि आउने क्रम छँदैछ।
हामी सिधै अवधि पर्छौँ। स्वर्गमा जानुको लागि हिन्दू राष्ट्र बनाऊ। धन्यवाद।